आज संसद बैठकमा तपाईँ उपस्थित हुनु भएन नि, किन?
भइनँ, म गइनँ हिजो, के अरे प्लेन गएन, रातभरि पर्खिँदाखेरि पनि नभएपछि आज बिहान पनि मौसम त्यति राम्रो थिएन होइन, अनि हिजो र आज चाहिँ गडबडी छ क्या मौसमको, त्यसले गर्दाखेरि क्यान्सल भएर।
गराउन चाहन्छु र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु।
त्यो आज पनि भन्ने यहाँ धेरैको चासो हो।
प्रधानमन्त्री नआइन्जेल त म प्लेकार्ड देखाइरहन्छु नि, मैले भने त हर्क साम्पाङले एकचोटि बोलेपछि त त्यही गरिरहन्छ नि उसले, त्यो त तपाईँहरूले चिन्नुपर्ने मलाई होइन। म प्लेकार्ड बोकिरहन्छु, देखाइरहन्छु, प्रधानमन्त्री आउनै पर्छ, संवाद गर्नै पर्छ, प्रश्नको उत्तर दिनै पर्छ भन्ने चिज हो, जिम्मेवार बनाएको। अब मैले यस्तो यस्तो भयो नेपालमा, सबैलाई आफ्नो काम कर्तव्य र अधिकार बोध गराउनु पर्ने, सिकाउनु पर्ने भयो क्या। त्यो अर्थमा चाहिँ हर्क साम्पाङ एउटा टिचर जस्तो पनि भयो, लिडर जस्तो पनि भयो।
संसद मान्दिन, लोकतन्त्र मान्दिन भन्नु पर्यो। यदि त्यस्तो हो भने फरक कुरा हो। यो सदन मात्रै सबै कुरो होइन। भोलि गएर नेपालमा लोकतन्त्रलाई स्थापित गर्नको निम्ति चाहिँ श्रम संस्कृति पार्टीको माग हो। यसो हेर्दाखेरि पार्टी विशेष, व्यक्ति विशेष कसैसँग होइन यो हाम्रो यो माग। तर कम्तीमा चाहिँ प्रतिनिधि सभा नेवाली 2079को चाहिँ 56को 1मा भनेअनुसार कम्तीमा यो त व्यवहार लागू गर्नु पर्यो नि, थोरै प्रयत्न त गरौँ न।
संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। त्यसकारणले संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका सवालमा, कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, आधा शताब्दी भएछ पर्यटन सम्बन्धी ऐन नबनेको, 48 वर्ष भएछ। 48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले हल अड्काउन मिल्छ? मिल्दैन, मिल्दैन। सम्माननीय सभामुख महोदय, त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो। संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, खास गरेर यो विधेयक अगाडि बढिराख्दाखेरि पर्यटनका प्रकार, गन्तव्य, त्यस्तै गरेर पर्वतारोहणका कुरा र त्यस्तै गरेर यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, क्यासिनो सम्बन्धी कैयौँ कुराहरू छन्, यसलाई संसदमा मात्रै नभएर गम्भीर रूपमा समिति र उपसमिति मार्फत लगेर गहिरो अध्ययन गरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
अन्य सदस्यहरूले राख्नुभएको विषय मेरो ध्यानाकर्षण भएको छ। हामीले केही दिनदेखि एउटै विषयमा प्रवेश गरिरहेका छौँ र त्यसमा संवाद गरिरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू सरकारको तर्फबाट सदनमा उपस्थित हुनुपर्यो र उहाँले सार्वभौम सांसदहरूले उठाउने प्रश्नको जवाब दिनुपर्यो, आफ्ना कुराहरू राखिदिनु पर्यो, जनतालाई सम्बोधन गरिदिनु पर्यो। जुन विषय अत्यन्तै जायज छ, संविधानत छ, नियमावली सम्मत छ, कानुन सम्मत छ र जनताको माग पनि त्यही हो। यसमा हामीले पटक पटक संवादहरू विपक्षी दलका नेताहरूसँग गरिरहेका पनि छौँ, प्रमुख सचेतकज्यूहरूसँग, दलका नेताहरूसँग हामी संवाद गरिरहेकै छौँ। सत्ता पक्षका मुख्य सचेतक लगायतसँग पनि मेरो संवाद भइरहेको छ।
त्यति मात्रै होइन, स्वयं सरकारसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो संवाद भइरहेकै छ र मैले यहाँहरूलाई दोहोऱ्याइरहेको छु, सम्माननीय प्रधानमन्त्रीज्यू आउने तयारी गरिरहनु भएको छ। मैले योभन्दा अगाडि पनि यहाँहरूलाई भनेको थिएँ, उहाँले सदनमा भइरहेको विषयमा उहाँ जानकार हुनुहुन्छ, सरकार जानकार छ, सामान्य प्रधानमन्त्रीज्यू स्वयं जानकार हुनुहुन्छ। त्यसकारणले आज पनि म मान्य सदस्यहरूलाई यहाँहरूले राख्नुभएको विषय मेरो ध्यान आकर्षण भएको छ। हामी कार्यसूचीमा रहेको आजको कार्यक्रम अगाडि बढाउँ। त्यसपछि अब केही दिनमा नै बजेट आउँदैछ। मलाई आशा छ र मलाई विश्वास पनि छ र सत्तापक्षी दलका मुख्य सचेतकबाट प्राप्त समाचार अनुसार पनि सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँहरूले राख्नुभएको जिज्ञासा र यहाँहरूको प्रश्नको उत्तर दिने तयारी गरिरहनु भएको छ। त्यसकारणले छिट्टै सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा उपस्थित भएर यहाँहरूको जिज्ञासा, सार्वभौम सबै सांसदहरूको जिज्ञासा मेटाउनु नै हुनेछ भन्ने मेरो विश्वास छ। त्यसकारणले आज बाँकी हाम्रो कार्यसूचीमा रहेको कार्यतालिका अनुसार अगाडि बढ्नलाई म मान्य सदस्यहरूलाई साथ दिनलाई, सहयोग गर्नलाई म यहाँहरूलाई अनुरोध गर्छु। मान्य सदस्य आर्यन राई, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
हुन्छ सभामुख महोदय, हामीले यो सम्मानित सदनमा प्रधानमन्त्रीज्यूलाई थोरै समयलाई भए पनि उपस्थित भएर जनताका आम माग र मुद्दाहरू सुनिदिनुहोस् र त्यसलाई समाधानको निम्ति चाहिँ सरकार पक्षले प्रयत्न गर्नुपर्छ भनेर हामीले निकै लामो समयदेखि सदन चलेको छ भनेका छौँ। अहिले यसो भनिरहँदाखेरि हामीले कुनै दल विशेषको विरुद्धमा पनि होइन, कुनै एउटा व्यक्ति विशेषको विरुद्धमा पनि होइन, हामी नयाँ गर्छौँ भनेर आएका छौँ, पुरानो खराब थिए भनेर आएका छौँ। तर त्यसो भनिरहँदाखेरि हामी नयाँहरूले चाहिँ आउने पुस्तालाई के सिकाउने भन्ने कुरा हो, आउने हाम्रो सन्ततिहरूले के सिकाउने भन्ने कुरा हो। यो सम्मानित सदनमा लोकतान्त्रिक अभ्यासद्वारा चाहिँ उठेका प्रश्नहरूमाथि अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले कम्तीमा उठेका सवालमाथि जवाब दिनुभयो भने न आउने तपाईँको चाहिँ पुस्तामा पनि एउटा नयाँ नजिर भएर चाहिँ स्थापित भएर जान्छ। कि त भन्नु पर्यो संविधान मान्दिनँ, संसद मान्दिनँ, लोकतन्त्र मान्दिनँ भन्नु पर्यो। यदि त्यस्तो हो भने फरक कुरा हो। यो सदन मात्रै सबै कुरो होइन। भोलि गएर नेपालमा लोकतन्त्रलाई स्थापित गर्नको निम्ति, बचाइराख्नको निम्ति र यो सदनलाई सदन जस्तै बनाउनको निम्ति फेरि भोलि गएर चाहिँ यो सङ्ख्याको हिसाबमा केही अहमताहरू जागेको हो भने त्यो त स्थायी त होइन नि। फेरि 5 वर्षपछि इलेक्सन हुन्छ, अर्कै कोही आउँछ, फेरि त्यस पछाडि अर्को 5 वर्षपछि अर्को कोही आउँछ। त्यो पुस्ता पुस्तालाई चाहिँ हामीले सही ढङ्गले, व्यवहारिक ढङ्गले चाहिँ सदन चलाएर नजिर स्थापित गरेर चाहिँ आउने पुस्तालाई नयाँ सन्देश दिनुपर्छ भन्ने चाहिँ श्रम संस्कृति पार्टीको माग हो। यसो हेर्दाखेरि पार्टी विशेष, व्यक्ति विशेष कसैसँग होइन हाम्रो यो माग, तर कम्तीमा चाहिँ प्रतिनिधि सभा नियमावली 2079 को चाहिँ 56 को 1 मा भनिएअनुसार कम्तीमा यो त व्यवहार लागू गर्नु पर्यो नि, थोरै प्रयत्न त गरौँ न। त्यसै कारणले गर्दाखेरि सभामुख मार्फत म के भन्न चाहन्छु भने सरकारले रुलिङ गरियोस् र कम्तीमा अब हाम्रा प्रश्नहरू छन्, फेरि हाम्रो प्रश्न भनेको व्यक्तिको प्रश्न होइन, पहिलादेखि भन्दा आएका छौँ। यो सार्वभौम सदनमा समग्र सबै नेपाली नागरिकहरूको प्रश्न सुनाउने हो। यसमा सत्ता पक्षको पनि होला, प्रतिपक्षको पनि होला, सबैको प्रश्नहरू छन्। हिजो अस्ति त हामीले देख्यौँ नीति तथा कार्यक्रममा चाहिँ सत्ता पक्षका सांसद मान्यज्यूहरूले पनि कुरा उठाउनु भयो, यहाँ हाम्रो मात्रै कुरा होइन। त्यसै कारणले गर्दाखेरि जनताको प्रश्न, जनताको गुनासो, जनताको अभाव, जनताको चाहिँ सबै कुराबाट चाहिँ सरकार भाग्नु पाइन्न, यो नीति र विधिसँग छैन। त्यसै कारणले गर्दाखेरि जुन दिनसम्म सम्माननीय प्रधानमन्त्री यो सम्मानित सदनमा आएर चाहिँ कम्तीमा हाम्रो प्रश्नहरू थुप्रै छन्, के प्रश्न सोध्नु भने त्यो पनि लिखित रूपमै दिउँला। सभामुखज्यूले चाहिँ जुन दिन माग्नुहुन्छ 3 दिन अगाडि दिने भन्ने छ, हामी दिन्छौँ। त्यो प्रश्नहरूको चाहिँ सवाल जवाफमा चाहिँ छलफल हुनुपर्छ। त्यो दिनसम्म नभएसम्म चाहिँ श्रम संस्कृति पार्टीले र चाहिँ आफ्नो तर्फबाट सदनमा कम्तीमा आफ्नो फरक मत राखिरहन्छ। सभामुख महोदय, यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौड्याललाई पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मन्त्रीजी एकछिन। विपक्षी बेन्चका सबै मान्य सदस्यहरू उठ्नु भएको छ। के विषयमा के का लागि उठ्नु भएको छ? मान्य बासना थापालाई म समय दिन्छु। अरू मान्य सदस्यहरू बस्नुहोस् र मान्य बासना थापालाई छोटोमा आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद। सम्माननीय सभामुख महोदय, आज म यस सम्मानित संसदमा केवल प्रतिपक्षको प्रतिनिधिका रूपमा मात्र होइन, लोकतान्त्रिक मूल्य, संसदीय मर्यादा र जनमतको सम्मानका पक्षमा उभिएर एक जिम्मेवारी संसदको रूपमा आफ्नो धारणा राख्न चाहन्छु। पछिल्लो समय सरकारको कार्यशैलीले गम्भीर प्रश्न उब्जाएको छ। संसद केवल सङ्ख्याको खेल होइन, यो विचार, विमर्श, उत्तरदायित्व र सहमतिका आधारमा चल्ने सर्वोच्च लोकतान्त्रिक थलो पनि हो। तर दुर्भाग्यवश सरकार बहुमतको दम्भमा संसदको गरिमा र प्रतिपक्षको भूमिकालाई कमजोर बनाउने दिशातर्फ उन्मुख देखिएको छ। प्रतिपक्षको अवरोधबीच विधेयकहरू पास गर्दा किन बहुमतको दम्भ देखाउनुभयो? सम्माननीय प्रधानमन्त्री र प्रधानमन्त्रीका कारण नै संसदीय समितिहरू प्रभावकारी रूपमा काम गर्न सकिरहेको छैन। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा प्रतिपक्षको माग र जनचासोका विषयलाई व्यवस्था गर्दै सञ्चालन गर्नु संसदीय मर्यादाको अभ्यास होइन। आज यी सबै घटनाले लोकतन्त्रको आत्मामाथि नै प्रश्न उठिरहेको छ। बहुमत सभामुख महोदय, बहुमत सरकार चलाउने आधार हुन सक्छ, तर लोकतन्त्र चलाउने आधार होइन। लोकतन्त्र संवादबाट बलियो हुन्छ, असहमतिको सम्मानबाट परिपक्व हुन्छ र सहकार्यबाट सफल हुन्छ। यदि बहुमत नै सर्वशक्तिमान ठान्ने हो भने संसद विचारको थलो नभई केवल औपचारिकता बन्न पुग्छ। हामीले इतिहासबाट सिक्नुपर्छ, अहङ्कारले कुनै पनि शासन प्रणालीलाई दीर्घकालीन स्थायित्व दिन सकेको छैन। जनताको विश्वास जित्ने बाटो प्रतिपक्षलाई दबाएर होइन, प्रतिपक्षको आवाज सुनेर, आलोचनालाई आत्मसात गरेर र साझा राष्ट्रिय एजेन्डामा सहकार्य गरेर खुल्छ। नेपाली काङ्ग्रेस स्पष्ट रूपमा भन्न चाहन्छ, हामी अवरोधका लागि अवरोध गर्ने पक्षमा छैनौँ। हामी जनमतको सम्मान गर्दै सरकारलाई रचनात्मक सहयोग गर्न तयार छौँ। राष्ट्रिय हित, सुशासन, आर्थिक सुधार, विपद व्यवस्थापन र जनजीवनका सवालमा हामी सधैँ सहकार्यको पक्षमा छौँ, तर सहकार्य एकतर्फी हुँदैन। सरकारमा विनम्रता, उत्तरदायित्व र संवादको संस्कार पनि आवश्यक हुन्छ। सभामुख महोदय, संसदको मर्यादा जोगाउनु केवल प्रतिपक्षको मात्र जिम्मेवारी होइन, सरकारको अझ ठुलो जिम्मेवारी हो। संसदलाई कमजोर बनाउन खोज्नु लोकतन्त्रलाई नै कमजोर बनाउने प्रयास हो। यस्तो प्रवृत्तिले यस सम्मानित सदन स्वयं सम्मानित सभामुख महोदयको गरिमामाथि पनि प्रश्न सिर्जना गर्दछ। यी संस्था र पदको गरिमा राख्नु हामी सबैको जिम्मेवारी हो। यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, बहुमतको बलमा होइन, विश्वासको आधारमा शासन चलाउनुहोस्। प्रतिपक्षलाई सुन्नुहोस्, संसदलाई सम्मान गर्नुहोस्, लोकतान्त्रिक संस्कारलाई आत्मसात गर्नुहोस्, किनभने सुशासन र समुन्नति दम्भबाट होइन, संवादबाट जन्मिन्छ। स्थायित्व दबावबाट होइन, विश्वासबाट निर्माण हुन्छ। लोकतन्त्र, सुशासन र समुन्नति केवल सरकारको मात्र चाहना होइन, यो त सम्पूर्ण जनताको साझा चासोको विषय हो। धन्यवाद। जय नेपाल।
म ऐन बहादुर महरलाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद। सम्माननीय सभामुख महोदय, मलाई बडो अचम्म लागिरहेको छ कि यति धेरै अपार जनमत प्राप्त गरेको सरकार, झन्डै 2/3 बहुमत प्राप्त गरेको सरकार र त्यसका प्रमुख यो संसदसँग किन तर्सिरहनु भएको छ, यो संसदसँग किन टाढा भइरहनु भएको छ र यसबाट यसलाई छल्न खोजिरहनु भएको छ। यो आज आम नेपाली जनता र हामी यो संसदमा प्रतिनिधित्व गर्ने सबै मान्य सदस्यहरूको आम प्रश्न हो भन्ने मलाई लाग्छ। यो संसदले प्रधानमन्त्री उत्पादन गर्यो र आफूलाई उत्पत्ति गर्ने संसदलाई जुन इरेस्पोन्स गर्ने काम भइराखेको छ, इरेस्पेक्ट गर्ने काम भइराखेको छ, यसले नेपाली जनता र यो संसदलाई बडो गम्भीर बनाएको छ। म स्मरण गराउन चाहन्छु कि संविधानको धारा 76(10) र धारा 81 ले को आज सरकारबाट त्यो संविधानको चाहिँ उल्लङ्घन गर्ने काम भइराखेको छ। धारा 76(10) ले सरकार, प्रधानमन्त्री र मन्त्रीहरू संसदप्रति सामूहिक र व्यक्तिगत रूपमा उत्तरदायी हुनुपर्नेछ भन्ने कुरा स्पष्ट व्यवस्था गरेको छ। तर आजसम्म एक पटक पनि प्रधानमन्त्रीले यो संसदमा आएर कुनै पनि कुराको जवाब दिनुभएको छैन, कुनै पनि कुराको चाहिँ रेस्पोन्स गर्नुभएको छैन। यसप्रति रेस्पेक्ट छैन, उहाँहरूको रेस्पोन्स छैन, चाहिँ प्र्याक्टिसहरू जुन छन् ती प्र्याक्टिसहरूलाई खण्डन गरिएको छ। यो प्रकारका गतिविधिहरू प्रधानमन्त्री र सरकारबाट भइरहेको छ। अर्को धारा 81 को कुरा, धारा 81 मा सरकारले चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा अथवा कार्यपालिका र राष्ट्रपतिको बिचमा दूरी बढाउने काम भइराखेको छ। यो पनि संविधानको गम्भीर उल्लङ्घन हो। के यसले एउटा प्रश्न सिर्जना गर्न चाहन्छ? अघि यहाँ कुराहरू उठ्यो, संविधान संशोधन सम्बन्धी बहस चाहिँ एउटा कार्यदल बन्दैछ, के गर्न खोज्यो, कस्तो बहस सिर्जना गर्न खोजिरहेको, राष्ट्रपति संस्थालाई इरेस्पेक्ट गरेर त्यसलाई चाहिँ बाइपास गरेर सुनिँदैछ। गणतन्त्र दिवसमा पनि प्रधानमन्त्रीले चाहिँ सम्बोधन नगर्ने भन्ने कुरा सुनिँदैछ। त्यसो भएको हुनाले यो गम्भीर प्रश्न छन्, यी गम्भीर प्रश्नका जवाब प्रधानमन्त्रीले यो संसदमा दिनुपर्नेछ। त्यति मात्र होइन, नीति तथा कार्यक्रमको बेलामा प्रधानमन्त्री यहाँ उपस्थित हुनु भएन। हामीले भन्यौँ नीति तथा कार्यक्रममा प्रधानमन्त्री यहाँ उपस्थित हुनु पर्यो भन्यौँ, त्यो बेला चाहिँ कुरा गरियो प्रतिनिधि सभा नियमावलीको 38 को 1 को कुरा उठायो, हामीले ठिक छ भन्यौँ, जिम्मेवार भन्यौँ। तर पटक पटक प्रतिनिधि सभाको नियमावली 56(1) ले प्रधानमन्त्री यो चाहिँ प्रत्येक महिनाको चाहिँ अन्तिम साता, पहिलो साताभित्र चाहिँ यहाँ चाहिँ प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने भन्ने कुरा व्यवस्था गरेको छ। त्यसै गरी प्रतिनिधि सभा नियमावलीको 15(2) ले पनि त्यही व्यवस्था गरेको छ कि प्रधानमन्त्री आज प्रधानमन्त्री मात्रै हुनुहुन्न, गृहमन्त्री पनि हुनुहुन्छ, अन्य मन्त्रालयको पनि जिम्मेवारी छ। आकस्मिक समयमा, विशेष समयमा, शून्य समयमा यहाँ राष्ट्रिय महत्त्वका गम्भीर प्रश्नहरू सिर्जना भएका छन्। सत्ता पक्षका मान्यज्यूहरूले पनि प्रश्न गर्नुभएको छ, विपक्षका मान्यज्यूहरूले पनि प्रश्न गर्नुभएको छ, आपद विपदका प्रश्नहरू छन्, तत्काल जवाब दिनुपर्ने, तत्काल रेस्पोन्स गर्नुपर्ने प्रश्नहरू छन्। तर यो सबै कुरामा अनदेखा भएको छ। त्यस कारणले प्रधानमन्त्रीले यो सदनमा आउनुपर्दछ, यो सदनमा आएर चाहिँ जवाब दिनुपर्दछ भन्ने हाम्रो कुरा हो। म भन्न चाहन्छु, प्रधानमन्त्री किन सदनलाई यो ढङ्गले चाहिँ इरेस्पोन्स गर्न खोजिरहनु भएको छ र खोपीको देउता बन्दै बन्दै हुनुहुन्छ? म सोध्न चाहन्छु, सत्तापक्ष सरकारलाई सोध्न चाहन्छु के प्रधानमन्त्री बालेन्द्र शाहलाई खोपीको देउता बनाउँदै घन्टी हल्लाएर पूजा गरेको हो, घन्टी बजाएर पूजा गर्दै हो? के गर्न, के बालेन तन्त्र चाहिँ स्थापना गर्न खोजिएको, लोकतन्त्रको चिरहरण गरेर बालेन तन्त्र स्थापना गर्न खोजिएको हो, संविधानको चिरहरण गरेर कुनै बालेन तन्त्र स्थापना गर्न खोजिएको हो? आज यी प्रश्नहरू गम्भीर रूपमा उठिरहेका छन्। त्यसकारण प्रधानमन्त्री बालेन्द्र शाहले यो सदनमा आएर यी गम्भीर प्रश्नका, नेपाली जनताका प्रश्न र यी समस्याहरूको जवाब दिनुपर्छ, हामी त्यो चाहन्छौँ। त्यसो भएको हुनाले प्रधानमन्त्री यो ठाउँमा नआइकन यो सदन सभाको कारवाही अगाडि बढ्न सक्दैन, म त्यो भन्न चाहन्छु। मान्छेहरूले धेरैले प्रश्न गर्ने गर्छन्, के हो प्रश्न तपाईँहरूका भन्न चाहन्छन्, गम्भीर प्रश्न छन्। राष्ट्रिय चाहिँ सामाजिक यो सरकारको चाहिँ आर्थिक नीति के हो, सामाजिक नीति के हो, राजनीतिक चाहिँ उद्देश्य के हो, यी गम्भीर प्रश्नहरू छन्। सुरक्षाका, सीमा सुरक्षाका विषयहरू छन्, राष्ट्रिय सुरक्षाका विषयहरू छन्, आपद विपदका विषयहरू छन्। म बझाङ जिल्लाको एउटा प्रतिनिधि हो। मेरो बझाङ जिल्ला राज्यले दुर्गम क्षेत्र बनाएको एउटा जिल्ला हो। त्यहाँका जनताको जनजीवन अस्तव्यस्त छ। त्यसका सन्दर्भमा गम्भीर प्रश्नहरू छन्, पटक पटक उठेका पनि छन्। यी यावत प्रश्नहरूको जवाब यो सरकारले दिनुपर्छ कि पर्दैन यो सदन मार्फत? त्यसो भएको हुनाले पनि प्रधानमन्त्रीको यो सदनमा उपस्थिति जरुरी छ, संविधानको कार्यान्वयन गर्न, प्रतिनिधि सभा नियमावलीको कार्यान्वयन गर्न र जनताप्रति यो सदनप्रति उत्तरदायी बन्न र जनताको जनमतको सम्मान गर्न प्रधानमन्त्री यो सदनमा उपस्थित हुनुपर्छ भन्ने हाम्रो महत्त्वपूर्ण जोरदार माग हो। त्यसो भएको हुनाले प्रधानमन्त्री यो सदनमा उपस्थित नभइकन सदनको कारवाही अगाडि नबढोस् र सम्मान्य सभामुख महोदयले प्रधानमन्त्री र सरकारलाई रुलिङ गरेर यहाँ चाहिँ आएर जवाब दिने परिस्थिति निर्माण बनियोस्। हाम्रो कुरा यति हो। धन्यवाद, नमस्कार।
मान्य सदस्य खुसबु ओलीलाई समय दिन्छु, छोटोमा आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, लोकतन्त्रमा संवाद नै उत्तरदायित्वको पहिलो शर्त हो। त्यसैले गर्दा प्रधानमन्त्रीज्यूलाई हामी फेरि पनि निवेदन गर्न चाहन्छौँ, सत्ता पक्षबाट सरकार पक्षलाई म निवेदन गर्न चाहन्छु, हाम्रो उहाँको उपस्थितिको लागि सत्तापक्षले पनि सरकारसँग पहल गरोस् र प्रधानमन्त्रीज्यूलाई यस्तो नलागोस् कि हामीले उहाँलाई बोलाएर आएर यहाँ 2 महिनामा के के उपलब्धि भए भन्ने सूची सुनाउनु पर्ने भन्ने उहाँलाई त्यस्तो लागिरहेछ कि हामी त्यो किसिमको प्रेसर सृजना गर्छौँ, हामी उहाँलाई त्यो 2 महिनाको उहाँको कार्यसूची उपलब्धिको विषयमा हामी जज गर्छौँ भन्ने सोचिराख्नु भएको छ भने म प्रधानमन्त्रीलाई विश्वस्त पार्न चाहन्छु, 2 महिनामा चमत्कारिक उपलब्धि सम्भव हुँदैन भन्ने यति चेतना हामी राख्छौँ। र तर सरकार देशको मूलधारका प्रश्नहरूबारे गम्भीर छ कि छैन यो विषयमाथि त देशको प्रधानमन्त्री वा गृहमन्त्रीले यस संसदलाई आश्वस्त पार्न सक्नुपर्छ। सभामुख महोदय, धेरै विषयहरू छन्, सुकुम्बासीका नीति र मानवीय आधारका विषयहरू होलान्, लिपुलेख सीमा सम्बन्धीका विषयहरू होलान्, अहिलेको विषयहरू हामीले उत्थान गर्ने, उहाँसँग प्रश्न उत्तर गर्ने भनेका प्रत्यक्ष रूपमा जनताको भान्सा, रोजगारी, सुरक्षा, सम्मान र राष्ट्रिय स्वाभिमानका विषयहरू हुन्, उहाँका व्यक्तिगत विषयका होइनन्। सत्तापक्षका सभापतिज्यूले भने जस्तो धुमधडाका हामीलाई चाहिँदैन। उहाँले सामान्य रूपमा आएर हामीले उठाएका प्रश्नहरूको उत्तर दिनुभयो भने त्यो नै पर्याप्त हुन्छ। तर यी विषयहरूमा प्रधानमन्त्रीले संवाद गर्नुपर्छ। उहाँका उपलब्धि सुन्ने नै होइन, हामीले उहाँलाई बोलाएको नै वास्तवमा उहाँको सोचाइ, उहाँको गहिराई, दृष्टिकोण र योजनाहरूबारे सुनौँ र त्यसले एउटा यो सदनलाई ऊर्जा पनि दिन्छ। सभामुख महोदय, देशको आज सडकहरू हेर्नुहुन्छ भने सबैतिर सडकहरू तातिँदैछन्, आक्रोशित बन्दैछन्, जनताहरू अन्यलमा छन्, स्वयं संसद सदस्यहरू निराश बनिराख्नु भएको छ। यस्तो अवस्थामा यो देशको प्रधानमन्त्री र यो देशको गृहमन्त्री नभएको जस्तो महसुस हुनु, उपस्थित नभएको, एम्पेथी नभएको जस्तो महसुस हुनु यो ठिक होइन। सभामुख महोदय, यो संसद र सम्पूर्ण विवेकशील नेपाली जनतासँग यो विषयलाई लिएर गम्भीर भइदिन आग्रह पनि गर्दैछु। प्रधानमन्त्रीज्यूले अन्तर्राष्ट्रिय प्रतिनिधि मण्डलसँग संवाद पनि गरिराख्नु भएको छ, त्यो गर्नु पनि पर्छ, ठिक छ। उहाँ सामाजिक कार्यक्रममा उपस्थित भइराख्नु भएको छ, बोलिराख्नु भएको छ, ठिक छ। तर यही देशको चाहिँ जनता, यही संसद, यही जनप्रतिनिधिसँग उहाँ संवाद गर्न चाहनुहुन्न। अप्रत्यक्ष रूपमा हामीले भन्नुपर्दा माफ गर्नुहोला, नेपालको सार्वभौम संसद र नेपाली जनता तिरस्कृत भएको महसुस गर्दैछ। म विश्वास गर्छु र मलाई विश्वास छ प्रधानमन्त्रीज्यूसँग जनतालाई आश्वस्त पार्ने क्षमता पनि छ, विश्वास दिलाउने शक्ति पनि छ। उहाँको दृष्टिकोण, कार्ययोजना र देशप्रतिको दिशा संसद र जनता सामु स्पष्ट रूपमा व्यक्त हुनुपर्छ भन्ने हाम्रो माग हो। नेपाली जनताले प्रधानमन्त्री र गृहमन्त्रीको अनुभूति खोजिरहेका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा म यहाँ के निवेदन गर्न चाहन्छु भने यो सरकारले विगतका सरकारहरूको असफलता र जनताबाट टाढिएको शैलीलाई दोहोऱ्याउने परिपाटी बनाउनु हुँदैन। यो सरकारले पुरानै प्रवृत्तिलाई निरन्तरता दिनु हुँदैन। हामी आजकल सुनिराखेको छौँ, सत्तापक्षका केही मान्य सांसदहरूले भन्नुहुन्छ 30 वर्षदेखिको त्यो कुशासन, यति वर्षदेखिको चाहिँ त्यो सिस्टम, पहिला पनि त प्रधानमन्त्री आइराख्नु भएको थिएन, पहिला पनि त 9 महिना 4 महिनासम्म प्रधानमन्त्री आउनुहुन्न भने यस किसिमका चाहिँ अन्डररेटेड डिफेन्स चाहिँ हामीले यो भाष्य चाहिँ स्थापित हुन दिनुहुन्न, किनभने यहाँहरूले नयाँ मानक चाहिँ स्थापित गर्नुपर्छ परिवर्तनको। त्यसैले मैले यति मात्रै भने सत्तापक्षसँग मेरो अन्तिम निवेदन के छ भने यति रिजिड पनि नबनौँ। प्रधानमन्त्री आउनु भनेको हामीलाई पनि ऊर्जा प्राप्त हुनु। यो सदनमा आउँदाखेरि सांसदहरू कमसेकम एउटा चाहिँ सकारात्मकता लिएर आउँ, राष्ट्रको हितमा गर्ने कुराहरूमा हामीलाई पनि त्यो ऊर्जा र बल मिलोस्। उहाँले बोल्नु भनेको, उहाँले हामीसँग संवाद गर्नु भनेको समाधानतर्फ लाग्नु हो। त्यसले गर्दा म फेरि पनि सत्तापक्षको सम्पूर्णलाई निवेदन गर्न चाहन्छु, सभामुख महोदय मार्फत एकपटक प्रधानमन्त्रीज्यूलाई हाम्रो विचार पुर्याइदिनु होला। धन्यवाद।
सुशील खड्का।
सम्माननीय सभामुख महोदय, प्रस्तावित विधेयकलाई पूर्ण समर्थन गर्दै म हिमाल आरोहण, पर्यावरण र अर्थतन्त्र सम्बन्धमा आफ्नो भनाइ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले हिमाल आरोहणको मौसम छ। यो सँगै सगरमाथा लगायतका हिमालहरूमा चढ्न, चढाउन र रेकर्ड तोड्ने प्रतिस्पर्धा पनि छ। एकै दिन 274 जनाले सगरमाथामा विजय हासिल गरे र 1 अरब बढी रोयल्टी उठ्यो भनेर हामी सेलिब्रेट पनि गरिराखेका छौँ।
तर धेरै मान्छे चढ्नु भनेको धेरै फोहोर जम्मा हुनु हो र 100को कमाइ हुँदा नेपालमा रहने भनेको जम्मा 5 देखि 10 रुपियाँ मात्रै हो, त्यो पनि पाखुराको कमाइ। हिमाल जस्तो अति नै फ्रेजाइल र क्लाइमेट सेन्सिटिभ ठाउँमा आरोहण गर्दा थुप्रिएको फोहोर सफा गर्नुपर्ने जस्तो संवेदनशील विषयहरूलाई हामीले अझै चासो दिइराखेका छैनौँ। अध्ययनले भन्छ सगरमाथा लगायतका हिमालहरूमा अहिले पनि कम्तीमा 2000 देखि 2500 टन फोहोर र 400 बढी लास छन्। 1 किलो फोहोर उठाउन कम्तीमा 4000 रुपियाँ र एउटा लासलाई 1 करोड बढी खर्च लाग्दछ। अहिले केही गतिमा पनि सम्पूर्ण हिमालहरूलाई सफा गर्न कम्तीमा 50 देखि 70 वर्ष लाग्छ। सबै साथीहरूले सुन्नुहोला। सर्वोच्च अदालतले पटक पटक सरकारलाई हाम्रा हिमाललाई सफा राख्न र सफा गर्न आदेश दिए तापनि कार्यान्वयन भएको छैन। 2 अर्ब बढी मानिसको सफा पानीको स्रोत हिमालमा आरोहणको सिजनमा दैनिक 4000 लिटर दिसा पिसाब त हामी सगरमाथामै गर्छौँ। सनातन हिन्दू, बौद्ध र किराँत संस्कृति र परम्पराको धरोहर यी हिमालमा उल्टै संसारको हाइएस्ट टोयलेट र डम्पिङ साइट हामी बनाइरहेका छौँ। क्लाइमेट चेन्ज र नेसनल सिक्युरिटीको हिसाबले अति नै संवेदनशील यी धरोहरहरू अछुग्न राख्नु हामी सबैको दायित्व हो। त्यसैले यस सम्मानित सदन मार्फत यो विधेयकमा निम्नलिखित विषयमा चाहिँ मेरो धारणा व्यवस्था चाहिँ गरियोस् भनेर चाहिँ म प्रस्ताव गर्न चाहन्छु। जसले फोहोर गर्छ उसैले र जुन कम्पनीले छाडेको लास हो उसैले फिर्ता ल्याउने अनिवार्य गरियोस् र नगर्नेको लाइसेन्स खारेज गरियोस्। फोहोरको लागि उठाइने $4000 डिपोजिट फिर्ता नगर्ने व्यवस्था यही सिजनदेखि नै तुरुन्तै लागू गरियोस् र हिमाल सफाइको लागि जम्मा गरियोस्। भुटानले जस्तै नेपालमा पनि 6000 मिटर अग्ला हिमाल आरोहण पूर्ण रूपमा प्रतिबन्ध वा पुनरावलोकन गरियोस्। हिमाल आरोहणको सट्टा ट्रेकिङ र रक क्लाइम्बिङ जस्ता साहसिक पर्यटनलाई प्रोत्साहन गरियोस् र अन्तमा अब हिमाल चढ्नलाई होइन हेर्नलाई शुल्क लिइने व्यवस्था गरियोस् भन्दै फेरि पनि पूर्ण समर्थन गर्छु यस विधेयकलाई। हस्, धन्यवाद।
मान्य सदस्यहरू, अब पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनटभित्र लिखित रूपमा उपलब्ध गराई दिनुहुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावको म पूर्ण समर्थन गर्दै आफ्नो सैद्धान्तिक धारणा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो संसद अवरोधको केन्द्र होइन, समाधानको केन्द्र बनाउनुपर्छ। माननीय प्रतिनिधि सभाका प्रतिपक्षका मान्य सदस्यहरूले जुन नेपालको संविधानले पर्यटनलाई राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा स्वीकार गरेको छ र हाम्रो हिमाल, पहाड, तराई, जैविक विविधता, भाषा, कला, संस्कृति र धार्मिक सम्पदाहरू हाम्रो पहिचान मात्र होइन, यी समृद्ध नेपालको बाल्य आधार, आर्थिक आधार पनि हुन्। तर विडम्बना, हामीसँग अथाह सम्भावना हुँदाहुँदै पनि पर्यटन क्षेत्र अझै व्यवस्थित, आधुनिक, प्रतिस्पर्धी बन्न सकेको छैन। तथापि पर्यटन क्षेत्रको दिगो विकासका लागि तीन तहको सरकारबीच सहकार्य गर्दै राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने उद्देश्यका साथ यो विधेयक ल्याएको छ। यो विधेयकले ट्राभल, ट्रेकिङ, पर्वतारोहण, साहसिक खेल, होटल, रिसोर्ट, क्यासिनो लगायत सम्पूर्ण पर्यटन व्यवसायलाई नियमन र व्यवस्थापन गर्ने प्रयास गरेको छ। विशेष गरी पर्यटनको सुरक्षा, सेवा गुणस्तर, फोहोर मैला व्यवस्थापन, विदेशी कामदारको अनुमति तथा सम्पत्ति शुद्धिकरण नियन्त्रण जस्ता विषय समेट्नु अत्यन्त सकारात्मक पक्ष हुन्। आज विश्व पर्यटन बजारमा विश्वास, सुरक्षा र गुणस्तरीय सेवा नै सफलताको आधार बनेको छ। नेपालले पनि अब त्यही मापदण्ड अघि बढाउनुपर्छ। सभामुख महोदय, हामीले अब केवल पर्यटक गन्ने होइन, गुणस्तरीय र बढी खर्च गर्ने पर्यटक भित्राउने रणनीति अपनाउनुपर्छ। आगामी 5 वर्षभित्र 50 लाख पर्यटक भित्राउने लक्ष्यसहित अगाडि बढ्न आवश्यक छ। त्यसका लागि ऐतिहासिक, हरित र सांस्कृतिक सहरहरूको निर्माण गर्नुपर्छ। मेरो निर्वाचन क्षेत्र सुनसरी 3 लगायत पुरै नेपालको अपार सम्भावनालाई म यहाँ विशेष रूपमा उठाउन चाहन्छु। सुनसरीमा अवस्थित पहिलो तीर्थस्थल, धरतीको पहिलो तीर्थस्थल बरा क्षेत्र, श्रद्धाको केन्द्र बुढासुबा, त्रेतायुगसँग जोडिएको रामधुनी मन्दिर र 152 विभाग क्षेत्रफलमा फैलिएको पौराणिक बर्जुताललाई एउटै धार्मिक तथा सांस्कृतिक पर्यटन सर्किटका रूपमा विकास गर्न सक्यो भने ती क्षेत्रलाई सडक, खानेपानी, सरसफाइ, सूचना प्रविधि, होटल तथा स्थानीय उत्पादनसँग जोडेर योजनाबद्ध विकास गर्यो भने गाउँ बस्ती नै पर्यटकको आकर्षक गन्तव्य बन्न सक्छ। सभामुख महोदय, त्यसै गरी सुनसरी र धनकुटा जिल्लाको सिमानामा अवस्थित भेटार, जहाँ घाम र बादलको लुकामारी मुख्य आकर्षक, एकैछिनमा कुहिरोले ढाक्ने र एकैछिनमा खुल्ने मौसम, होमस्टे र स्थानीय संस्कृति, मगर र अन्य समुदायको अर्ग्यानिक खाना र न्याय।
समय सक्यो मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, मलाई आज गहिरोसँग महसुस भयो त्यो के भने 8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर आज महसुस भइरहेको छ। मलाई किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ सभामुख महोदय। संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। त्यसकारणले संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका सवालमा, कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, आधा शताब्दी भएछ पर्यटन सम्बन्धी ऐन नबनेको, 48 वर्ष भएछ। 48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले अड्काउन मिल्छ? मिल्दैन, मिल्दैन। सम्माननीय सभामुख महोदय, त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो। संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, खास गरेर यो विधेयक अगाडि बढिराख्दाखेरि पर्यटनका प्रकार, गन्तव्य, त्यस्तै गरेर पर्वतारोहणका कुरा र त्यस्तै गरेर यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, क्यासिनो सम्बन्धी कैयौँ कुराहरू छन्, यसलाई संसदमा मात्रै नभएर गम्भीर रूपमा समिति र उपसमिति मार्फत लगेर गहिरो अध्ययन गरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।